हेलो एभ्रिवान, यम्मी फुड रेसिपीमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज मैले हजुरहरूको लागि एकदमै स्पेसल बोडि र आलुको फ्राई रेसिपी लिएर आएकी छु। यसलाई बनाउन एकदमै सजिलो हुन्छ र यो चाहिँ एकदमै मिठो पनि हुन्छ। अब भने म सुरु गर्न जाँदैछु। त्यसको लागि मैले बोडि र आलुलाई केलाएर सफा बनाएर काटेर पनि लिइसकेकी छु। मैले चाहिँ 200 ग्राम बोडि र दुईवटा मिडियम साइजको आलुलाई यसरी लाम्चो लाम्चो बनाएर काटेर लिएकी छु, बोडीको साइज जस्तै। अब भने मैले लसुन, अदुवा र दुईवटा खुर्सानीलाई पिस्छु मिक्सरमा। र यत्तिकै पिसिसकेपछि एउटा कराई बसालेँ र मैले कराईमा तोरीको तेललाई राखेको छु 2 ठुलो चम्चा। त्यसमा मैले थोरै तोरीलाई फुराएँ र जिरालाई पनि फुराउँछु। र फुरिसकेपछि अघि पिसेर राखेको लसुन, अदुवा र खुर्सानीको पेस्टलाई त्यसैमा राखेर एकछिन चलाउँदै पकाउँदै गर्छु। यसले चाहिँ हाम्रो तरकारीको टेस्ट एकदमै मिठो हुन्छ। यत्तिको पाकिसकेपछि अब भने मैले एउटा मिडियम साइजको प्याजलाई पनि मसिनो गरेर काटेर लिएकी छु। यसलाई पनि यसैमा राखेर एकछिन चलाउँदै पकाउँदै गर्छु। यसको चाहिँ हल्का कलर चेन्ज हुन्जेलसम्म पकाउँछु। यसको चाहिँ गोल्डन ब्राउन कलर आउन्जेलीसम्म। यसरी मैले मिडियम हिटमा नै पकाउँदैछु। हाम्रो प्याज पनि खैरो खैरो भइसकेको छ। अब भने मैले अघि काटेको आलुलाई राखेर एकछिन भुट्छु। यसलाई पनि मैले यत्तिकै चलाउँदै 5-7 मिनट जति चलाउँदै भुट्दै गर्छु। यसलाई चाहिँ मैले नछोपिकन यत्तिकै चलाउँदै भुट्दै गर्छु। यत्तिकै भुट्दा चाहिँ एकदमै मिठो हुन्छ। र अब भने मैले बेसार, स्वादअनुसार नुन, जिरा पाउडर, धनियाँ पाउडर र मैले काश्मीरी रेड चिल्ली पाउडरलाई पनि लिएकी छु। र मैले अब थोरै चिल्ली फ्लेक्सलाई पनि राख्छु। अब भने फेरि एकछिन मैले यसरी चलाउँदै पकाउँदै पनि गर्छु। अब भने मैले दुईवटा मिडियम साइजको टमाटरलाई पनि मसिनो गरेर काटेर लिएकी छु। यसलाई पनि यसैमा राखेर एकछिन चलाएर पकाउँछु। अब यत्तिकै पाकिसकेपछि अब भने मैले अघि केलाएर राखेको बोडीलाई पनि राख्छु। हाम्रो बोडि चाहिँ हल्का रेड कलरवालाको छ। यो बोडि चाहिँ एकदमै मिठो हुन्छ। र मैले बोडीलाई पनि राखिसकेपछि यसलाई राम्रोसँग मिक्स हुने गरेर चलाएर पकाउँछु। हाम्रो आलु चाहिँ लगभग पाकिसकेको छ। र अब मैले चाहिँ यो बोडीलाई चाहिँ छोपेर पकाउँछु। यसरी पकाउँदा चाहिँ एकदमै मिठो हुन्छ। र 5 मिनट पनि भइसकेको छ। र मैले ढक्कन हटाएर फेरि एकछिन चलाएर पकाउँछु। अब भने लगभग हाम्रो बोडि र आलुको तरकारी रेडी भइसक्यो। हजुरहरूले पनि एकपल्ट यसरी नै बनाएर खानुहोला। र पुरा भिडियो हेरेर कस्तो लाग्छ लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला है। र यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र छेउमा रहेको बेल आइकनलाई प्रेस गर्न नबिर्सिनुहोला। अब भने मैले एउटा प्लेटमा सर्भ गरेकी छु।
हेर्दै खाउ खाउ लाग्ने हाम्रो आलु र बोडि फ्राई रेडी भयो। एकपल्ट यसरी नै यो रेसिपी ट्राई गर्नुहोला र कमेन्ट गर्न नबिर्सिनुहोला। हवस् त, बाई, सी you next भिडियोमा।